झट्ट हेर्दा यो बच्चा ठ्याक्कै बुढो मान्छे जस्तो र बाँदर जस्तो चाहिँ देखिन्छ, तर यो भने पक्कै होइन। यो चाहिँ बच्चाको जन्मिँदाखेरिको फोटो हो र यो बच्चाले राम्रोसँग पौष्टिक तत्त्व खान नपाएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै यस्तो समस्या भएको हो। यो चाहिँ कुपोषण भएको हो। कुपोषणमा पनि दुई प्रकारको हुन्छ, एउटा सुकेनास भन्ने हुन्छ र एउटा फुकेनास भन्ने हुन्छ। यो बच्चालाई चाहिँ सुकेनास भएको हो। यसको शरीरमा कतै पनि एउटा मासु भन्ने छैन, जताकतै हड्डी हड्डी मात्रै छ। यसको हात खुट्टा समाउँदाखेरि पनि एकदमै काठको डन्डी जस्तो चाहिँ देखिन्छ। यसको मुख्य कारण भनेको आमाले राम्रोसँग ख्याल नगरेर, आमाले राम्रोसँग टाइम नदिएर, बच्चालाई राम्रोसँग स्तनपान नगराएर चाहिँ यस्तो समस्या हुन्छ। यदि तपाईँहरूले पनि आफ्नो बच्चालाई राम्रोसँग स्तनपान गराउनु भएको छैन, समय दिन सक्नुभएको छैन भने यस्तो समस्या चाहिँ निम्तिन सक्छ। त्यसैले बच्चा 6 महिनाको पुगुन्जेलसम्म बच्चालाई निरन्तर स्तनपान गराउने, 6 महिनाभन्दा माथिको बच्चालाई आमाको दुधको सँगसँगै अरू पौष्टिक तत्त्वहरू पनि खाना खुवाउनु पर्ने हुन्छ।